अरुण नदी किनारमा बसोबास गर्नुहुने, विभिन्न काम व्यवसायहरू गर्नुहुने र मजदुरहरू समेत सबैलाई सतर्कताका साथ रहनको लागि आह्वान गरिएको छ।
जिल्ला प्रशासन कार्यालय संखुवासभाले साना तथा ठूला खोला नदीमा वर्षातका कारण पानी बढेपछि उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नदी किनारमा बसोबास गर्ने, ज्याला मजदुरी गर्ने नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको हो। खोला नदी बढेको खण्डमा स्थानीय प्रशासन वा नजिकैको प्रहरीलाई खबर गर्न प्रमुख जिल्ला अधिकारी धनबहादुर खड्काले अनुरोध गर्नुभएको छ। भारी वर्षा भएका कारण खोला नदीमा पानीको बहाव घट्ने र बढ्ने भइरहेको उहाँले बताउनुभयो। विशेष गरी मकालु, चिचिला, सिलिचौर र भोटखोला गाउँपालिकाका बासिन्दालाई चनाखो भएर बस्न आग्रह गरिएको छ। अरुण नदीमा बाढी आएपछि निर्माणाधीन अरुण तेस्रो आयोजनामा बाँधमाथिबाट पानी बग्न सुरु गरेको छ। बाँध निर्माण स्थलमा रहेको अरुण नदी माथिको पक्की पुल खतरामा परेको छ।
अरुण नदीका विभिन्न स्थानमा रहेका जलमापन केन्द्रहरूबाट हेर्दाखेरि जल सतह सतर्कताको लेभलसम्म पुग्ने र पुनः घट्ने यो पटक पटक भइरहेको छ। यस कारणले गर्दा कुनै पनि बेला जल सतह जोखिमको तहमा पनि पुग्न सक्ने भएको हुनाले अरुण नदी किनारमा बसोबास गर्नुहुने, विभिन्न काम व्यवसायहरू गर्नुहुने र मजदुरहरू समेत सबैलाई सतर्कताका साथ रहनको लागि आह्वान गरिएको छ। अहिले चाहिँ हेदाङ्नामा रहेको एउटा ट्रस ब्रिज जोखिममा रहेको छ। हाम्रा उत्तरतिर रहेका चिचिला, भोटखोला, मकालु गाउँपालिकाका बस्तीहरू विगत वर्षहरूदेखिका पुराना पहिरो समेतका कारणले जोखिममा रहेका छन्। ती पहिरो नजिक रहनुभएका बसोबासीहरू समेतलाई पनि सजग रहनको लागि हामीले पहिले पनि आह्वान गरेका छौँ। स्थानीय तहका प्रतिनिधि मार्फत पनि अनुरोध गरेका छौँ र अहिले पनि हामी सोही अनुरोध गर्दछौँ।
जुन यो म आज अपडेट गराइरहेको छु, यो अरुण नदीको चाहिँ डाइभर्सन टनलको अन्तिम भाग हो। यो टनलबाट पानीको फ्लोले हिजोको दिनमा जुन यो मेसिनरी वाल भन्दा यतापट्टि यसको साइडमा जुन फ्लोले हानेको अपोजिट साइडमा रहेको थियो, हिजो यो अलिकति चिरा चिरा मात्रै परेको छ। आज पुरै खाल्टा परेर यो वाल पनि बिचमा चर्किसकेको अवस्था सिर्जना भइसकेको छ र वालको भित्रपट्टि ठुलो ठुलो खाल्टा परिसकेर भाँसिसकेको छ। अब यो वाल भनेको लड्ने सम्भावना 90% देखिसकेको छ। यो वाल लड्दाखेरि पहिलो क्षति भनेको हामीले एकदम जोखिममा रहेको भनेको वालभन्दा पछाडि यो जुन मैले देखाएको यो खाँदबारी किमाखाङका सडक खण्डको यो पुल हो। यो पुल एकदम रिस्कमा छ, यो एकदम रिस्कमा रहेको छ पुल।